पोती पौरखले भाग्य कोर्नुपर्छ, कल्पनाको आकाश गङ्गा यही धरतीमा पुग्छ।
Wow.
Dharan उपमहानगरपालिकाको यस्तो बेथिति छ भनेर पत्र दिँदाखेरि मलाई हेला होचो गरिन्थ्यो, ए यस्तो भनिन्थ्यो होइन, बैठकमा मलाई प्रवेश गर्न दिँदैन थियो, देख्नुभयो होला नि। त्यस्तो हुँदा हुँदै पनि तपाईँको छैन मैले के कल्पना गरेँ भन्दाखेरि म यो धरानमा मलाई साह्रै हेला गर्यो, यो धरानको प्रमुख भएर देखाउँछु भनेर मैले कल्पना गरेँ
Wow.
है। त्यो सोचेँ, कल्पना एक बोरा गाँजा तस्करी गर्दै गरेको भन्ने आरोपहरूमा पक्राउ परिराखेका छन्, छक्क पर्छु।
ताली ताली ताली।
यसो नगरौँ, यसो नगरौँ है। कतिखेर 5 वर्ष रक्सी खानु जाउँ भनेर पर्खिने मान्छेहरू पनि हुन्छन्, कतिखेर बिहानै हुन्छ र रक्सी खानु जाउँ भन्ने पर्खेर बस्ने मान्छेहरू पनि हुन्छन्। त्यसले गर्दाखेरि त्यो पनि गलत हो। गलत भने गलतलाई छोड्नुपर्छ भन्ने हाम्रो मान्यता हुनु जरुरी है। जीवन दोबारा पाइँदैन, एकचोटि मात्रै हो जीवन। त्यो जीवनलाई कस्तो बनाउने भन्ने it's your choice, it's your choice. र आज चाहिँ नि हामी यहाँनिर आएर हल्ला गर्दैछौँ है। चेतना फैलाउने कुरा हो, चेतना फैलाइरहनु पर्छ। ए भयो पुग्यो भन्ने किसिमले हुँदैन होइन। यो खुराक हो है, यो खुराक चाहिँ जहिले पनि हामीले लिइराख्नुपर्छ भने जस्तो, हिजो भात खाएकोले आज पुग्दैन, भरे एकछिन खानुपर्छ भने जस्तो, अस्तिको हप्ता भनेकोले आज पुग्दैन भनिराख्नै पर्छ। मौसममा लाग्छ हामी यसरी कराइरहन्छौँ होइन, बडो दुःख पनि लाग्छ। केही हाम्रै तपाईँको छैन कर्मचारीहरू पनि अब यो लागु औषध सेवन गरेको, केही बोकेर हिँडेको, केही ग्राम बोकेर हिँडेको, खाँदै गरेको है, एक बोरा गाँजा तस्करी गर्दै गरेको भन्ने आरोपहरूमा पक्राउ परिराखेका छन्, छक्क पर्छु। यसो नगरौँ, यसो नगरौँ होइन। जीवनमा पैसाभन्दा ठुलो कुराहरू छन्, ती कुराहरूलाई चाहिँ हामीले चिन्न जरुरी छ, बुझ्न जरुरी छ। इज्जत जाने गरी होइन त्यो खालको चाहिँ गतिविधिमा कोही पनि संलग्न नहुनका लागि म अनुरोध गर्न चाहन्छु। हामी सधैँभरि उभिरहनुपर्छ, संस्कृतिको विरुद्धमा उभिरहनुपर्छ, संस्कृतिको पक्षमा उभिरहनुपर्छ है। के को पक्षमा कहाँ उभिने भन्ने कुरा हो है। जीवनमा हामीसँग जहिले पनि दुईटा बाटो हुन्छ, कुन बाटो हिँड्ने है, गलत बाटो हिँड्ने कि सही बाटो हिँड्ने भन्ने कुरा हाम्रो आफ्नो छनौटको विषय हो। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्णलाई म मिडिया मार्फत भन्न चाहन्छु, विद्यार्थी भाइ बहिनीहरू विशेष गरी भन्न चाहन्छु, तपाईँहरूले गलत बाटो चुज गर्नु हुँदैन। अहिले भर्खर आउँदै थियो होइन, हामी लागु औषधको मात्रै कुरा गर्छौँ, मद्यपान यहाँ भइराखेको छ, खुलेआम बिक्री भइराखेको छ है, हो भइराखेकै छ। मद्यपानबाट धुम्रपानबाट पनि हामी टाढा रहन सकौँ त्यो कामना गर्न चाहन्छु, कोसिस गरौँ त्यो कामना गर्न चाहन्छु। हाम्रो संस्कृतिमै खानुपर्ने मात्नुपर्ने भन्ने छ, त्यसले गर्दाखेरि it's normal भन्ने खालको चाहिँ हाम्रो मिसकन्सेप्सनले गर्दा, त्यो खालको गलत धारणाले गर्दाखेरि पनि लागु औषध फैलिएको हो भन्ने चाहिँ अहिले भर्खर पूर्व वक्ताज्यूले इङ्गित गरेर जानुभयो हो, त्यस्तै छ है। कतिखेर 5 वर्ष रक्सी खानु जाउँ भनेर पर्खिने मान्छेहरू पनि हुन्छन्, कतिखेर बिहानै हुन्छ र रक्सी खानु जाउँ भन्ने पर्खेर बस्ने मान्छेहरू पनि हुन्छन्। त्यसले गर्दाखेरि त्यो पनि गलत हो। गलत भने गलतलाई छोड्नुपर्छ भन्ने हाम्रो मान्यता हुनु जरुरी छ। म सबैजनालाई त्यो कुरामा अनुरोध गर्न चाहन्छु। नगरको प्रमुख भएको नाताले विभिन्न कुराहरू छन् है, मेरो काम अभियान है, श्रमको अभियान, यस्तो अभियान, सरसफाइको अभियान, यावत अभियान, चेतना फैलाउने अभियान, अफिसको काम, यावत कुराहरू। तर ती हुँदा हुँदै पनि हामी अगाडि बढिरहेका छौँ, किनभने धरान भनेको सचेत मान्छेहरूको सहर हो भनेर हामीले परिचित गरेका छौँ है। अहिले भर्खरै यहाँनिर छैन झन्डै दुर्घटना भयो, दुर्घटना भएको भए त्यो एकदम ब्याड हुने थियो। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, स्कुटर मोटरसाइकलहरू चलाउँदाखेरि बिस्तारै चलाउँ, त्यस्तो हतार केही पनि छैन हामीसँग, त्यस्तो बित्दो केही छैन। 1-2 मिनट ढिलो घर पुग्दाखेरि 1-2 मिनट ढिलो छैन तपाईँको आफ्नो कार्य, त्यस्तो बित्ने कुरा केही पनि छैन। तर बाटोमा हामी एक्सिडेन्ट भयौँ, खुट्टा भाँचियो, ढाड भाँचियो होइन, मुन्टै भाँच्यो भने त गइ नै हालियो है। त्यो खालको चाहिँ स्थिति भयो भने चाहिँ राम्रो हुँदैन। त्यसले गर्दा बिस्तारै कुदाउनका लागि पनि म अनुरोध गर्न चाहन्छु सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई। बेलुका बेलुका ट्यार ट्यार गर्दै ठ्याङ ठ्याङ गर्दै चाहिँ बाइक कुदाउने युवाहरू पनि धरानकै होला। म उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, त्यसरी होइन बाइक कुदाउँदैमा कसैले ठुलो मान्छे भन्दैन है, ए यो चाहिँ ठुलो दादा रहेछ, यो चाहिँ खतरा डन रहेछ भन्दैन है। बिस्तारै कुदाउँ, आफ्नो त मजा भयो तर अरूलाई डिस्टर्ब भयो नि त, भएन। अरूलाई दुःख दिएर बाँच्नु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म त्यो भन्न चाहन्छु। अरूलाई दुःख दिने मान्छे कहिले पनि सुखी बन्न सकिँदैन, किनभने what we plant we harvest the same. हामी जे रोप्छौँ त्यही कुरा चाहिँ हामीले होइन पाउँछौँ, त्यही कुराको चाहिँ फल प्राप्त हुन्छ हामीलाई। हामी राम्रो काम गर्छौँ भने राम्रै फल पाउँछौँ, नराम्रो काम गर्छौँ भने नराम्रै फल पाउँछौँ। त्यसले गर्दाखेरि हाम्रो हरेक बोलीले, हाम्रो हरेक व्यवहारले अरूलाई नघोचोस् है, अरूलाई चाहिँ सहयोग नगरोस्, विरोध नगरोस्, त्योतर्फ पनि हामीले ध्यान दिनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु सबैजनालाई है। जीवन दोबारा पाइँदैन, एकचोटि मात्रै हो जीवन। त्यो जीवनलाई कस्तो बनाउने भन्ने it's your choice, it's your choice होइन। तपाईँले कस्तो बनाउने त त्यो दुःख दिनलाई तपाईँले जीवनलाई प्रयोग गर्ने कि अरूलाई सहयोग गर्नका लागि प्रयोग गर्ने भन्ने छनौट तपाईँको आफ्नो हातको छनौट। धरानलाई हामीले सहयोगी मानिसहरूको सहर हो भनेर परिचित गरेका छौँ, धरान श्रमदाताहरूको सहर हो भनेर हामीले परिचित गरेका छौँ। हामी श्रम किन गर्छौँ भन्दाखेरि हामी तपाईँको बाँच्नका लागि श्रम गर्छौँ। देश बाँच्नका लागि चाहिँ कसले श्रम गरिदिन्छ त? यहाँ चाइनिजले आएर गर्छ, कोरियन र जापानिजले आएर गर्छ? गर्दैन। इन्डियनले आएर गर्छ यहाँ श्रम? गर्दैन। त्यसले गर्दाखेरि यो देश बन्नका लागि पनि हामीले श्रम गर्छौँ, जसलाई श्रमदान भन्छ। र त्यसमा पनि यहाँहरूको उपस्थिति रहोस्, रहिराखेकै पनि छ। म सम्पूर्ण विद्यार्थीहरूलाई पनि भन्न चाहन्छु, श्रमदान स्थलमा आएर अवलोकन गर्नुहोस् है। हामीले चाहिँ गरेका श्रमदानहरू अब धेरै लामो म बोल्न चाहन्न, रात पर्न आँटेको जस्तो देख्छु। हिजो आज अलिकति दिन पनि छोटो भएको छ। यहाँनिर 10 इन्चको पाइपबाट हामीले पानी यहाँनिर होइन हिजो जस्तो लाग्छ यो यताबाट लिएको, त्यो पानीले गर्दाखेरि धेरै राहत मिलिरहेको छ। त्यसै गरी कोकाको पानी पनि हामीले यहाँनिर लिएका छौँ है, त्यसले पनि हामीलाई राहत दिएको छ है। हामीले नगरेको के छ र? यतापट्टि पछाडितिर हेर्ने भने यहाँ घिनलाग्दो थियो है, यहाँ धुलो मैला फोहोर फाल्ने थियो। यहाँनिर चाहिँ दिदीबहिनीले है, हाम्रो स्वतन्त्र दिदीबहिनीले गार्डन जस्तो बनाउनु भएको छ। त्यहाँनिर तुप्लुङ तुप्लुङ गर्थ्यो, तुप्लुङ तुप्लुङ गर्थ्यो। अहिले त्यहाँ यस्तो यस्तो बनाएर चाहिँ त्यहाँनिर यसो हाम्रो ज्येष्ठ नागरिक, हाम्रो सिनियर सिटिजन्स बस्दाखेरि तुप्लुङ तुप्लुङ गर्नुपर्ने स्थिति छैन है। यहाँ तलतिर चाहिँ हामीले लामो ड्रेन बनाएको छैनौँ। यी सम्पूर्ण कुराहरू हामीले श्रमदानबाट गरिरहेका छौँ। जुन कुरा हामीले बजेटबाट गर्नु पर्थ्यो भने वर्षौँ लाग्न सक्थ्यो, करोडौँ अरबौँ लाग्न सक्थ्यो, त्यस्ता कामहरू हामीले गरेका छौँ। त्यसले गर्दाखेरि म सबैजनालाई नसामा झुलिराख्नु भुलिराख्नु भन्दा श्रमदानमा आउनको लागि पनि अनुरोध गर्न चाहन्छु। त्यसतर्फ हामी अगाडि बढ्नुपर्छ है। हाम्रो पहिचान त्यो हो। हामी भनेको इमान्दार मान्छे, हामी भनेको मेहनती पौरखी मान्छे, हामी भनेको ठग होइन, अल्छी होइन, हामी भनेको जाँगरिलो चाहिँ इमान्दार मान्छे हौँ भनेर हामीले परिचय हामीलाई चाहिँ होइन अरूले चिनोस्, त्यसरी हामीले आफूलाई परिचित गर्नुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। अब यहाँनिर मैले ब्यानर पढेर धन्यवाद दिनुपर्छ। के छ नव आस्था पुनर्स्थापना केन्द्र। ओके, यो कहाँ छ यो? ओके, धरान 16मा एउटा ब्यानर सहित आउनु भएको छ हाम्रो सरहरू, उहाँहरूलाई हार्दिक धन्यवाद दिउँ ताली बजाएर है। हाम्रो सहयात्री उपचार तथा पुनर्स्थापना केन्द्र धरान 14 विजयपुर, यो हाम्रो नियमित रूपमा नै ब्यानर हामीले देखिरहेका छौँ भने भद्रजीवन उपचार केन्द्र उपचार तथा पुनर्स्थापना केन्द्र धरान 14 पञ्चकन्या पथ पनि पुरुष सुधार केन्द्र, यो ब्यानरलाई पनि हामीले देखिरहेका छौँ र यो ब्यानर चाहिँ नयाँ थपिएको जस्तो मलाई लागेको छ। यहाँहरूलाई हार्दिक स्वागत छ। तपाईँहरूको एक्सपिरियन्स हामीलाई सुनाउँदै हुनुहुन्छ होइन। We are learning a lot from you है। र हामीले पनि यो सन्देशलाई चाहिँ वाहक होइन, सन्देशलाई चाहिँ हामीले प्रवाह गर्नुपर्छ। सन्देश वाहकको रूपमा हामीले आफूलाई स्थापित गर्न सक्नुपर्छ। हरेस खानु हुँदैन कहिले पनि है, आत्तिनु हुँदैन, आत्तिनु हुँदैन, हरेस खानु हुँदैन, निरन्तर लागिरहनुपर्छ। निरन्तरता नै सफलता हो, म त्यो भन्न चाहन्छु। हाम्रो भविष्य उज्जवल छ।
जबसम्म हामी चाहिँ लागु औषध जस्ता तपाईँको चाहिँ दुर्व्यसनबाट मुक्त हुँदैन तबसम्म हाम्रो भविष्य अनिश्चित रहन्छ। म सबै दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, आफ्नो छोराछोरीदेखि लिएर छरछिमेकी सबैतिर हामीले वाच गरौँ है। यो देश पनि हाम्रो हो, पेट मात्रै हाम्रो, परिवार मात्रै हाम्रो होइन, यो देश पनि हाम्रो हो, यो चोक हाम्रो हो, यो धरान हाम्रो हो, मेची महाकाली हामी सबै एउटै परिवार हौँ, हाम्रै हो। त्यसरी चाहिँ चिन्ता र चासोको साथ अगाडि बढ्नको लागि म गर्न चाहन्छु। अन्त्यमा एउटा कविता थुप्रै थुप्रै यहाँ वाचन भएको छ, एउटा सानो कविता म सुनाउन चाहन्छु।
ओहो गजब,
यो चाहिँ मैले धेरै पहिला लेखेको थिएँ, यसो सानो है, साँचो विश्वास, साँचो विश्वास है।
वाह, साँचो विश्वास,
नगरे त के हुन्छ र गरे मूल खुल्छ, नगरे त के हुन्छ र गरे मूल खुल्छ, कल्पनाको आकाश गङ्गा यही धरतीमा फुल्छ, कल्पनाको आकाश गङ्गा यही धरतीमा फुल्छ।
वाह वाह
चारैतिर सम्भावना, चारैतिर सम्भावना, आँखा खोली हेर, पसिनाले नगाल्ने वस्तु नै के छ र। चाहे चाह पोती पौरखले भाग्य कोर्नुपर्छ, कल्पनाको आकाश गङ्गा यही धरतीमा पुग्छ।
वाह
निराशा नै शत्रु मनको, निराशा नै शत्रु मनको सङ्कल्पले जित, स्वीकारेर चुनौती यो संसारको रीत, सङ्घर्षको वेग पनि बढिरहनुपर्छ, कल्पनाको आकाश गङ्गा यही धरतीमा फुल्छ। नगरे त के हुन्छ, गरे मूल खुल्छ, कल्पनाको आकाश गङ्गा यही धरतीमा।
वाह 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 वाह, क्या बात,
हामी इमेजिन गर्छौँ होइन, फर्स्ट we imagine.
कति धेरै राम्रो कविता सुनाउनु भयो मेरो ज्यूले।
मैले कुनै बेला इमेजिन गरेँ है, धरान उपमहानगरपालिकाको यस्तो व्यथिति छ भनेर पत्र दिँदाखेरि मलाई हेला होचो गरिन्थ्यो, ए यस्तो भनिन्थ्यो होइन, बैठकमा मलाई प्रवेश गर्न दिँदैन थियो, देख्नुभयो होला नि। त्यस्तो हुँदा हुँदै पनि तपाईँको छैन मैले के कल्पना गरेँ भन्दाखेरि म यो धरानमा मलाई साह्रै हेला गर्यो, यो धरानको प्रमुख भएर देखाउँछु भनेर मैले कल्पना गरेँ
वाह, ताली ताली ताली, आहा,
है। त्यो सोचेँ। कल्पना मात्रै गर्नु, सपना मात्रै देख्नु ठुलो कुरो होइन, त्यो सपनामा निरन्तरता तपाईँको छैन दिन्छु भनेर अठोट गर्नु, प्रतिबद्धता गर्नु ठुलो कुरो हो। सपना, सङ्कल्प, सङ्घर्ष र सफलता, सपना, सङ्कल्प, सङ्घर्ष, सफलता, यो घुमिरहन्छ घुमिरहन्छ। सफलता भने कुनै चुचुरो होइन, सगरमाथाको चुचुरो होइन, त्यहाँसम्म पुग्यो त्यहाँदेखि उता संसारमा अर्को चुचुरो कुनै छैन भन्ने होइन है। सफलता भनेको चक्र हो, एउटा सफलतापछि फेरि अर्को सफलतापछि फेरि अर्को सफलता। सफलता भनेको चाहिँ सिँढी हो तर चुचुरो होइन है। त्यसले गर्दाखेरि हामी एउटा तपाईँको चाहिँ सपना देख्छौँ, त्यो सपनालाई प्राप्त गर्ने हामीसँग सङ्कल्प हुनुपर्छ। यो कविताले त्यही भन्दै थियो, सङ्कल्प मात्रै गरेर हुँदैन, सङ्घर्ष गर्न सक्नुपर्छ है, सङ्घर्ष कोसिस गर्न सक्नुपर्छ, त्यस पछाडि बल्ल चाहिँ हामीलाई सफलता प्राप्त हुन्छ। यो कुरा यो चक्रिय रूपमा चाहिँ घुमिरहन्छ संसारमा। म सबैजनालाई भन्न चाहन्छु, निराश नबन्नुहोस्। निराश बन्यो भने मान्छेले जाँड रक्सीको सहारा लिन्छ, निराश भयो, म फेल भएँ होइन, अब मातेर हिँड्नु पर्यो भन्ने किसिमले चाहिँ सहारा खोज्दै खोज्दै ऊ चाहिँ नसाको सहारामा जाने भएको कारणले त्यो निराशाले नै हामीले लागेको दुर्व्यसनमा धकेल्ने मैले चाहिँ देखेको कारणले गर्दाखेरि, कति सङ्गतले गर्दाखेरि पनि, कति रमाइलोको लागि पनि भन्ने खालको कुराहरूले गर्दाखेरि चाहिँ हामी त्यहाँनिर बस्न सक्छौँ। त्यसो नहोस् भन्न खातिर म यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र आज अब रात पनि परिसकेको कारणले गर्दाखेरि यति नै गरौँ। भोलि हाम्रो श्रमदानको अभियान अन्तर्गतको कार्यक्रम छ धरान 11 को बानडाँडा, के भन्छ अरे, मङ्गलबारे चोकदेखि पश्चिमतर्फ सर्दो खोलाको डिलमा, त्यहाँ हामी चाहिँ बस्ती संरक्षणको लागि ढुङ्गा बोक्ने कामहरू गर्छौँ। त्यसमा पनि यहाँहरूको सहभागिता रहनेछ भन्ने विश्वासका साथ आज सम्पूर्णलाई धन्यवाद दिँदै यो कार्यक्रम समापन भएको जानकारी गराउँदछु। नमस्कार, जय होस्, सबैको शुभ होस्, धन्यवाद। र हामी त्यो त्यहाँनिर उभिएर एउटा तत्त्व लागेको छ, सरहरूलाई पनि।
सबैको जय होस्। हो हो हो, ल कार्यक्रम यहीँ समापन भएको मेयर हर्क साम्पाङ राईज्यूले जानकारी दिइसक्नु भएको छ। धरान 11 मा छौँ हामी, स्वस्तिका चोकमा छौँ। र दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहे। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।